आज हामी विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तर्फबाट आज हामी धन्यवाद दिन चाहन्छौँ ती राजनीतिक पार्टीहरू जसले बागडोगरा एयरपोर्टलाई लिएर आपा सुभाष घिसिङको नाममा बागडोगरा इन्टरनेसनल एयरपोर्टको नाम राखिनुपर्छ भनेर जति पनि राजनीतिक संस्था, गैर राजनीतिक संस्थाहरूले कन्सर्न जुन व्यक्तित्वहरू छ, राजु बिष्टजीकोमा, मिनिस्ट्रीमा जो पत्रचारहरू गरिरहेको छ, सोसियल मिडियाहरूमा जसरी आपाको नाममा बागडोगरा एयरपोर्टको नामकरण हुनुपर्छ भनेर जसरी अगाडि बढाइराख्नु भएको छ, यो हाम्रो गत सेन्ट्रल कमिटीको मिटिङमा पनि यस विषयमा चर्चा गऱ्यौँ। र आज हामी यो बताउन चाहन्छौँ कि उहाँलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारको तर्फबाट उहाँहरू सबैलाई हामी धन्यवाद दिन्छौँ, जसले आपा सुभाष घिसिङको नामलाई अगाडि बढाउनु भयो। यो उहाँले जो काम गरेर जानुभयो, जो छाप गोर्खा समाजमा छोडेर उहाँले जानुभयो, उहाँ जिएनएलएफको मात्रै आपा सुभाष घिसिङ नभएर एउटा गोर्खाको अभिभावकको रूपमा उहाँले जसरी काम गरेर जानुभयो, त्यो प्रति उहाँको माया र उहाँको जुन समर्पण छ, यसलाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवार उहाँको निम्ति धन्यवाद दिन चाहन्छौँ। र हामी पनि श्री राजु बिष्टजीलाई अनि भारत सरकार अनि भारत सरकारको जुन चाहिँ उड्डयन मन्त्रालय छ, उहाँसम्म, गृह मन्त्रालयसम्म हामी यो अपिल गर्न चाहन्छौँ कि सुभाष घिसिङज्यूले जहिले पनि काम गर्दाखेरि, चाहे गोर्खाल्यान्ड आन्दोलन होस्, गोर्खाल्यान्ड आन्दोलनपछि दार्जिलिङ गोर्खा पार्वत्य परिषदको गठन भयो, गठनको साथसाथ गोर्खाल्यान्ड आन्दोलन पनि त्यस समयको तत्कालीन प्रधानमन्त्रीको अनुरोधमा देशमा जुन प्रकारको देशको सिचुएसन ठिक छैन भन्ने कुरालाई जब देशको प्रधानमन्त्रीले सुभाष घिसिङज्यूलाई बताउनु भयो, देशको हितमा उहाँले गोर्खाल्यान्ड आन्दोलनलाई स्थगित गरेर दार्जिलिङ गोर्खा हिल काउन्सिल अकर्डमा उहाँले हस्ताक्षर गर्नुभयो। उहाँको सबैभन्दा पहिला उहाँले देश सोच्नुहुन्थ्यो, देशको कुरा पछि मात्रै आफ्नो जातिलाई राजनीतिक अवेरनेस, पोलिटिकल अवेरनेसदेखि लिएर जुन प्रकारले हाम्रो जातिलाई बाटोघाटो, स्वास्थ्य, शिक्षादेखि जुन प्रकारले वञ्चित थियो, यो जातिलाई देशको उन्नतिको निम्ति यो शिक्षाको मार्गमा हामी अगाडि बढाउनुपर्छ भन्ने जो विचार थियो, उहाँले गाउँ गाउँ घर घर शिक्षाको निम्ति एउटा स्कुलहरू बनाउनु भयो। गाउँघरलाई सहरसँग कनेक्ट गराउनुलाई हजारौँ ब्रिजहरू उहाँले निर्माण गर्नुभयो, बाटोहरू बनाउनु भयो र शिक्षा, स्वास्थ्य र बाटोलाई ध्यान दिएर देशको विकासमा उहाँले जुन कामहरू गरेर जानुभयो, अनि उहाँ जीवित हुँदा एउटा देशको सेवामा उहाँ एज अ आर्मीको रूपमा पनि, भारतीय सैनिकको रूपमा पनि उहाँले देशलाई सेवा गर्नुभयो। त्यसपछि एउटा शिक्षकको रूपमा पनि उहाँले यो देशको सेवा गर्नुभयो। उहाँ जीवित हुँदा धेरै काल उहाँको लाइफमा धेरै किताबहरूको रचना गर्नुभयो। यी व्यक्तित्व जसले अन्तिम साससम्म आफ्नो देश र आफ्नो जातिको निम्ति आफ्नो जीवनलाई समर्पण गर्नुभयो, यदि उहाँको नाममा एयरपोर्टको नाम हुन्छ भनेदेखि योभन्दा ठुलो अनर अरू के हुनसक्छ उहाँलाई? यदि सुभाष घिसिङको नाममा एयरपोर्ट बस्छ भनेदेखि सुभाष घिसिङ को हो भन्दा एउटा गोर्खा हो भन्ने गोर्खाको छाप त्यहाँ बसेर जान्छ। देशको इतिहासमा नै एउटा गोर्खाको छाप बसेर जान्छ भन्ने हामीलाई महसुस भएको छ। हामी पनि यो सोच्छौँ र हामी पनि अनुरोध गर्छौँ सबैलाई, श्री राजु बिष्टजीलाई, अनि उहाँहरूलाई हामी पत्रचार पनि गर्छौँ, उहाँलाई भेटघाट पनि गर्छौँ र आपाको नाममा, श्री सुभाष घिसिङज्यूको नाममा बागडोगरा एयरपोर्टको नामाकरण होस् भन्ने हामी पनि चाहन्छौँ र उहाँलाई यो अनर दियाजाओस् भनेर हामी अनुरोध पनि गर्छौँ। अनि जसले पनि सुभाष घिसिङज्यूको नाममा उहाँले यो कुरा उठाउनु भएको छ, यसको लागि धन्यवाद। अनि मलाई थाहा छ, 90s र 89 आइदर 90sको समयमा दार्जिलिङ गोर्खा हिल काउन्सिलले एउटा रेजोल्युसन पनि लिएको हो कि बागडोगरालाई चाहिँ एउटा इन्टरनेसनल एयरपोर्टको दर्जा दिनुपर्छ, यसलाई इन्टरनेसनल एयरपोर्टको रूपमा स्थापित गराउनुपर्छ भनेर श्री सुभाष घिसिङज्यूको अध्यक्षतामा दार्जिलिङ गोर्खा हिल काउन्सिलले एउटा रेजोल्युसन लिएर भारत सरकारलाई पठाएको हो। र यो श्रेय श्री सुभाष घिसिङलाई जान्छ। उहाँले देखेको सपना आज आएर बाघडोगरा एयरपोर्ट एउटा इन्टरनेसनल एयरपोर्टको रूपमा स्थापित हुन गइरहेको छ। यो श्रेय हामी मान्छौँ कि श्री सुभाष घिसिङको जुन दूरदर्शिता थियो, उहाँले जुन विचार राख्नुभएको थियो भारत सरकारलाई, आज आएर इम्प्लिमेन्ट हुँदैछ भनेदेखि उहाँको नाममा यो एयरपोर्टलाई राखिन्छ भनेदेखि सारा गोर्खा समाज हामी सबै भारत सरकारको आभारी पनि हुनेछौँ र उहाँलाई साँचो श्रद्धाञ्जली पनि हुने हामीले ठान गरेको छौँ। धन्यवाद। जय गोर्खा।